अब कर्मचारीलाई हटाउन सक्ने कानुन ल्याउनुपर्छ। पूर्व सचिव तथा सामाजिक अभियन्ता भीम उपाध्यायको यो भनाइले नेपालको प्रशासनिक संरचना गम्भीर पुनर्संरचनाको मोडमा पुगेको सङ्केत गर्छ। बदलिदो राजनीतिक परिस्थिति, कमजोर बन्दै गएको सेवा प्रवाह र सुधारको बढ्दो जनदबावका बीच प्रशासन अब कुन दिशामा जान्छ? यिनै प्रश्नको सेरोफेरोमा प्रशासन डटकमको मल्टिमिडिया बहस श्रृङ्खलाको दोस्रो अङ्कमा हामी प्रस्तुत गर्दैछौँ पूर्व सचिव तथा सामाजिक अभियन्ता उपाध्यायसँगको विशेष कुराकानी। अहिलेको चुनावी परिणामले परम्परागत दललाई चुनौती दिँदै नयाँ राजनीतिक शक्तिको उदय देखाएको छ। प्रशासनिक दृष्टिकोणले यो परिवर्तनलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
एउटा गुनासो जनतामा के भने प्रशासन अथवा कर्मचारीले काम गरेन। प्रशासन त प्रणाली हो, त्यो त छ नै, त्यो प्रणालीमा धेरै माथि तल होइन, तर कर्मचारीले काम गरेनन्, भ्रष्टाचार बढ्यो, ढिलासुस्ती भयो।
हजुर,
यो त नेपालीहरूको भोगिरहेको कुरा हो।
हो,
यसैको कारणले परिवर्तन खोजियो। यसलाई किन बिर्सिनु हुँदैन, योमा चोइस छैन।
हजुर,
अब तपाईँहरूले हिजो बाहिर बसेर यो भएन ऊ भएन त भन्नु, अब भित्र बसेर गर्नुपर्ने, फेरि आफू चाहिँ नि डिमान्ड साइडमा होइन कि अब सप्लाई साइडमा जाने भयो।
हजुर,
हिजो डिमान्ड गर्दै बसेको कुरा भयो होइन।
हो,
तर त्यसलाई कसरी चलायमान बनाउने हो त? प्रशासन यन्त्रलाई चलायमान गराउने, कर्मचारीहरूलाई बढीभन्दा बढी अधिकतम प्रयोग गर्ने र कर्मचारीहरूको तत्काल समाधान गर्ने समस्याहरू, गुनासाहरूलाई तत्काल समाधान गर्ने र अलि समयले कानुन बनाउने, संविधानको मिलाउनु पर्छ भने त्यो पनि प्रशासनहरूलाई अनबोर्ड लिएर, साथमा लिएर प्रशासनलाई द्वन्द्व प्रतिद्वन्द्वी बनेर चलाइरहेको देश भयो। तर कार्यकर्ताहरूमा नेताहरूले आफ्नो कमजोरी लुकाउनलाई कर्मचारीलाई नै दोष दिँदै आएको।
हो,
वास्तवमा सरकार भनेको कर्मचारी तन्त्रै हो संसारभरिकै।
हजुर,
त्यसलाई गति दिनेलाई राजनीतिक नेतृत्व चाहिएको। राजनीतिक नेतृत्व जनताबाट चुनिएको, हामी लोकतन्त्र मान्छौँ, जनताबाट चुनिएको होस् भन्ने हो। जरुरी छैन जनताबाट चुनिएकोले राम्रो काम गर्छ भन्ने। कैयौँ तपाईँ राम्रा देशहरू, सुशासन भएका देशहरू, विकसित देशहरू चुनाव नै हुँदैन।
हजुर,
अब हामी लोकतन्त्र गणतन्त्रले काम गर्छ भन्यौँ, कैयौँ देशहरू राजतन्त्र छ, धनी देश राजतन्त्र छ।
हो,
अहिले तपाईँको खाडी मुलुकको त सबै लगभग तपाईँ देख्नु धनी, विकसित, प्राविधिमा सुशासनमा एक नम्बर गरिन्छ, सबभन्दा सुरक्षित सहरहरू मानिन्छ।
हो,
सुरक्षित सहर पनि प्रशासन यन्त्रको कारणले, कुनै नेताको कारणले होइन। त्यसमा हामीले के बुझ्नु पऱ्यो भने प्रशासनले गर्ने कामहरू के के हो त, त्यसमा ध्यान दिनु पर्यो। र प्रशासनको मामलामा निरन्तर रूपमा मलाई के लाग्छ भने प्रशासनविदहरू, अनुभवी कर्मचारी मात्र कुरा होइन, प्रशासन ज्ञाताहरू, युनिभर्सिटीका त्यो राजनीतिशास्त्र अथवा सार्वजनिक प्रशासनका विज्ञहरूलाई निरन्तर रूपमा यसमा अनुसन्धान अभिनव गर्नको लागि काम गराइरहनु पर्ने भयो। यो चाहिँ तपाईँ खल्तीबाट नेताहरू निकाल्ने कुनै सल्युसन छैन है, न कुनै कर्मचारीको खल्तीबाट निकाल्ने सल्युसन छ। कर्मचारी तन्त्र सिस्टममा काम गर्छ। तपाईँले कुनै एउटा व्यक्तिलाई भनेर पनि खासै काम छैन, एउटा व्यक्तिलाई भ्रष्टाचारी हो भनेर पनि समस्याको समाधान छैन। प्रणाली त्यो भ्रष्टाचारलाई अनुकूल छ कि छैन, प्रणाली ब्युरोक्रेसी छ छैन, त्यसमा ध्यान दिनु एकदम जरुरी छ। र नेपालको मैले हेरेको, आजसम्म हेरेको प्रशासन यन्त्रमा कुनै पनि अभिनव, कुनै पनि विकास, कुनै पनि परिवर्तन भएन। परिवर्तनको लागि परिवर्तन होइन, के को लागि? विकासको लागि परिवर्तन, सुशासनको लागि परिवर्तन, सुरक्षाको लागि परिवर्तन। त्यो लाइनमा चाहिँ नि जान जरुरी छ। र यसमा पुरै वैज्ञानिक तरिकाले, व्यावसायिक तरिकाले यसको समस्याहरूलाई पहिचान गर्दै गतिशीलतामा, यो एक बेलाको समस्या जहिले पनि त्यही समस्या। अहिले अब तपाईँको प्रशासनको समस्या के भने डिजिटाइजेसनमा कमजोर, अनलाइन एडमिनिस्ट्रेसन आइसक्यो, मान्छे कहीँ जानै पर्दैन, जसलाई जानुपर्छ त्यसलाई सहयोग गर्ने ठाउँहरू वडा कार्यालय के गर्ने, उसलाई चाहिँ कम्प्युटर चलाउन आउँदैन, वेब खोल्न आउँदैन, लिङ्क गर्न आउँदैन, सिकाउने अथवा गरिदिने ठाउँहरू, सपोर्टिभ कियोस्क भन्छ नि, त्यस्ता ठाउँहरू राखिदिन साथ त सरकारको जानै पर्दैन।
हो, हो,
जो व्यक्तिले व्यक्तिसित भेटेर जुन काम गर्छ नि, मानवीय कमी कमजोरी त्यहीँ छ के, त्यसलाई चाहिँ मानवीय कमी कमजोरी अथवा स्वार्थलाई मुक्त गर्नको लागि प्रविधिको एकदम पावर आएको मान्छेमा हामीले प्रविधिको प्रयोग गर्न सकेन। आधुनिक प्रविधि, डिजिटल प्रविधि, इन्टरनेटको प्रविधि हो, यो कारणले नेपाली धेरै पछाडि पऱ्यो। तर यसैमा पनि हेर्नुभयो भने प्राइभेट कम्पनीहरू, राम्रो कम्पनीहरू एयरलाइन्सहरू, होटेल्सहरू होइन, यिनीहरूले चाहिँ फेरि राम्ररी यसलाई प्रयोग गरिरहेछ। तर सरकारी वेबसाइट हेर्न जानुभयो, सरकारी अनलाइन हेर्न जानुभयो भने त कहीँ पनि काम गर्दैन। र यति सजिलोसित सेक्युरिटीको कुरा छ कि यति सजिलोसित ह्याक गरिदिरहेछ कि लाज पनि लाग्दैन कि मेरो ह्याक भयो भने त ह्याक हुन्छ, तर लापरवाहीपूर्वक ह्याक हुन्छ भने ह्याक हुनको कारण कसले गर्यो भन्नेतिर, अपराधीतिर हामी ध्यान दिउँ। त्यो जो जिम्मा लिन्छ त्यसले जिम्मा लिने हो, त्यसलाई जिम्मेवार बनाउने हो। त्यो सक्षम छैन भने बुझिन्छ। अब यो कुराहरूलाई चाहिँ ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो नयाँलाई त्यो मेरो सुझाव।
जस्तो
खास गरी पुरानोहरू त पुरानो क्षमता पनि होइन, त्योबाट हुर्केको त्यो पढेका पनि होइन। उनीहरूलाई हो यो चिज राम्रो छ राम्रो छ भने पनि गर्नै पऱ्यो भने गर्न नआउने वर्गहरू त्यो एउटा हामी जस्तै हो कि तिनीहरू होइन। हाम्रो छोराछोरीहरू हामीलाई धेरै सिकाउँछ। आजकल बच्चा बच्चीबाट बाबुआमाले सिक्ने, बाजेले सिक्ने दिन आयो। पहिला पहिला बाजे बराजु बाबुआमाबाट बच्चाले सिक्थ्यो होइन, छँदै छैन, उल्टा छ अहिले। यो कुरा चाहिँ नि त्यो अहिलेका युवाहरू जुन खास गरी तपाईँ नयाँ दलमा अलमोस्ट 60-70% युवा हो, 40सम्मभन्दा माथिका त बहुत कम होलान् होइन। भनेपछि यो एउटा ठुलो अवसर हो कि युवाको जोस चाहियो, युवाको खट्ने क्षमता चाहियो, युवाको अध्ययनशीलता चाहियो, तर अनुभव पनि त चाहियो हो।
एकदमै।
त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने हो।
तपाईँ सामाजिक सञ्जालमा प्राय कर्मचारी तन्त्रका कमजोरी र सुधारका पक्षमा खुलेर बोल्दै आउनुभएको छ। अहिले देखिएको राजनीतिक परिवर्तनलाई प्रशासन सुधारको अवसरका रूपमा हेर्नुहुन्छ कि सम्भावित जोखिमका रूपमा?
धेरै गुनासो कर्मचारीहरूले जति गर्न सक्थे त्यो गराउन सकिएको छैन होइन। कर्मचारीहरूको संरक्षण छैन, सुरक्षा पनि छैन अहिले त, जसैले पनि हात हालिदिन्छ। र सुरक्षा अरू किसिमले, जस्तो मिडियाले हेर्नुहोस् जथाभावी लेखिदिन्छ, त्यो पनि सुरक्षाको एउटा समस्या हो। अर्को सानो कुनै गल्ती गऱ्यो भने पक्राउ गरिदिइहाल्ने। तपाईँ अरू देशमा त हेर्नुभयो भने कुनै पनि सङ्गठनभित्र पसेर सरकारले हातै हाल्दैन कर्मचारीलाई, त्यही सङ्गठनभित्र इन्टिग्रिटी डिपार्टमेन्ट छ, त्यसैले पहिला कारवाही गर्ने। जस्तो तपाईँ सोसियल मिडियामा गऱ्यो भने यहाँ साइबरले होइन, तपाईँ सोसियल मिडिया रिपोर्टिङ गर्ने व्यवस्था छ नि, तपाईँले त्यही होइन, चाहे मेटालाई गर्नुहोस् कसलाई रिपोर्टिङ, त्यही तपाईँलाई कारवाही गर्छ नि। अहिले तपाईँले त्यो मेटालाई केही नभन्ने गएर चाहिँ साइबरलाई भन्ने भने सबै फौजदारी अभियोग गराएको भने सबै शासनमा बस्ने दुरुपयोग गरिदिनु भयो। कर्म तन्त्र हो नि, तन्त्र हो भने त यन्त्र हो, यो त व्यवस्था हो त्यो होइन। त्यो व्यवस्थाको सत्तामा बस्नेले दुरुपयोग गरिदिनु भयो। अब त्यो सत्ताको दुरुपयोग गर्ने सम्भावना भएको हुनाले धेरै कुराहरू फौजदारी अभियोग नै होइन, त्यो गाली बेइज्जतीको होला के होला के होला, त्यसलाई चाहिँ देवानी मुद्दा हुन्छ कि लेनदेनको मुद्दा हुन्छ। कतिपय कुरा अब भनौँ न, लेनदेन ब्याङ्कसित लियो गयो, अब च्यापे समातेर ठगी भयो भने के हो भने फौजदारी लगाइदिइहाल्यो। भनेपछि यस्तोमा तपाईँको माहौल के हुन्छ भने काम गर्न जोखिम नलिने र जोखिम बढी लिनु पऱ्यो भने त्यहाँ भ्रष्टाचार बढी नै गर्छ। किन जोखिम भएपछि जति धेरै जोखिम हुन्छ त्यति धेरै उसले घुस खान्छ, किनभने जोखिम भोलि आइपऱ्यो भने त्यो मलाई उसलाई म्यानेज गर्नुपर्छ भन्ने हुन्छ। त्यस कारण यो जरुरी छैन कारवाही धेरै गर्छु गर्छु भन्नु कामै नहुने कारण हो। काम हुन्छ, फेरि बदमासहरूले मजाले काम गर्छ होइन, मान्छे मारेर कन्ट्याक्ट किलर ल्याएर भए पनि काम गराइदिन्छ। कि कन्ट्याक्ट किलरलाई पैसा दिनु त हो नि, त्यो पैसा त उसले खल्तीबाट दिनु त होइन, त्यो पैसा पनि कहाँबाट दिने भने त्यही उपभोक्ताबाट चुसेर लिने हो।
हो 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 हो।
यो कुराहरू ख्याल। अर्को पक्षमा के छ भने धेरै तस्करी तन्त्र, ब्ल्याक मनी चल्यो, ब्ल्याक मार्केटिङ चलिरहेछ, तस्करी तन्त्र चलिरहेछ, धेरै गलत पैसाहरू चलिरहेछ, हुन्डी चलिरहेछ। यो सबै कुराले के गर्यो भने पुरै प्रणालीलाई भ्रष्ट बनाइसकेपछि मान्छेले त इमान्दारीपूर्वक काम गर्ने मोटिभेसन नै नहुने।
अहिलेको यो परिवर्तनलाई चाहिँ हामी प्रशासन सुधारको रूपमा लिउँ कि त जोखिमका रूपमा लिउँ?
चुनौतीको रूप नयाँलाई त धेरै ठुलो चुनौती पनि सारा बोझ विकृतिको डुङ्गुर लगाएर भगारी बनाएर छोडिदिएछ नि त।
हो,
मैले यो बनाएर भन्ने होइन कि त्यो प्रणालीलाई चलायमान बनाउनको लागि त्यस्तै विकृति नभए चलिन्न भन्ने मानसिकता डेभलप भयो के।
एकदमै।
सुधार्न खोज्न साथ विस्थापित हुने भयो। तपाईँ कतिपय सुन्नुभएको छ,
हो हो
सचिवले मन्त्री सरुवा गराइदिएको, हटाइदिएको,
हो
जुन सचिवले हटाए त्यही सचिवले ल्याएर सबभन्दा सर्वशक्तिमान पदमा हालेको।
हो।
भनेपछि त्यो त कस्तो भने नेता र कर्मचारीको एउटा नेक्सस बन्छ के। नेता, कर्मचारी, व्यापारी, गुन्डा होइन, पत्रकारको नेक्सस नभइकन भ्रष्टाचार हुँदैन। ठुलो भ्रष्टाचारमा यसको नेक्सस हुन्छ हुन्छ। यो नेक्सस तोड्न सक्छ सक्दैन भने अनि यसमा प्रशासन भनेपछि कर्मचारी भने अदालत पनि हुन्छ, पुलिस पनि हुन्छ, ब्युरोक्रेसी पनि हुन्छ होइन, अब संस्था सङ्गठनहरू पनि हुन्छ। यो कुरालाई हामीले धेरै नयाँले यो कुरालाई चुनौतीको रूपमा हेर्नुपर्छ। र तपाईँ गएको राजनीतिमा प्रवेश गरेको यो गर्छु भनेर हो कि यहाँ कुनै तपाईँ गुनासो गर्ने, हिजोको बहुमत दिएन के दिएन के दिएन भनेर गुनासो गरेर बसेर 30 40 30 3-4 दशक हामीलाई चाहिँ झुक्काएर हिँडे।
किनभने हो पनि हो त्यो उसको लागि, उसको दृष्टिकोणले। तर सक्दैन भने किन राजनीति गरेको, सक्दैन भने किन पदमा बसेको? मैले सक्दैन, त्यस कारण कसैले पनि सक्दैन भनेर नछोड्नेमा गयो क्या सबै, होइन?
एकदमै।
यो कारणले के भने चुनौती छ। र अब मैले सकिनँ भन्न पाउने चाहिँ नि जो म्यान्डेट आएको छ, जनादेश आएको छ, अब यसले त गुनासो गर्न, तपाईँले गुनासो गर्ने पाउने ठाउँै छैन है। अब भटाभट ठक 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 काम गरेर देखाउने, नम्बर एक दिन के हुन्छ, अर्को दिन के हुन्छ। जसरी ट्रम्पले आएको दिन 200वटा सही गरेको थियो आदेश अमेरिकामा ट्रम्पले, भनेपछि त्यो ब्याकग्राउन्डमा काम गरिरहेको हुन्छ के। तपाईँले मैले पद पाएपछि त्यहाँ गएपछि काम सुरु गर्ने भने होइन। कसैले पनि राजनीति गर्ने मान्छे मैले जुन बेलादेखि सोच राख्नुभयो होला, कोही चाहिँ विद्यार्थीबाट गर्नु भने अध्ययन गर्नु पर्यो, सङ्गठन गर्न सिक्नु पर्यो, सांसद बन्न अगाडि चाहिँ जनताको कुरा बुझ्न सिक्नु पर्यो, जनतामा गएर कन्भिन्स गर्ने, उसको कुरा सुन्ने हुनु पर्यो, धैर्यवान हुनु पर्यो, हिँड्न डुल्न चलायमान हुनु पर्यो। पदमा पुगिसकेपछि कर्मचारी तन्त्रलाई समातेर काम गर्नु पर्यो। अब त्यसमा तपाईँ कार्यकर्ताको पछि लाग्नुहुन्छ, अरू अरू पछि लाग्नुहुन्छ, तपाईँ त त्यो त तपाईँले धेरै दिन सहेर बस्ने अथवा धैर्य गरेर बस्ने जनता भए छैन अहिले। एकै वर्षमा तपाईँले काम गर्नु भएन भने तपाईँलाई फाल्नमै सडक आन्दोलन सुरु हुन्छ भन्ने क्लियर ठान्नु भएन। किनभने यति धेरै अधैर्य, यति धेरै के भन्छ त्यो नि पीडा भोगेर सहेर बसेका जनता भएको कारण यो स्थिति आएको हो नि, 81 भयो नि त यो। अब यस कारणले चाहिँ नि काम गर्न जाने एकदम एकदम मेजरेबल, स्मार्ट भन्छ नि, स्मार्ट सिस्टम होइन, मेजरेबल हुनु पर्यो, टाइमली हुनु पर्यो होइन। स्मार्ट जुन सिस्टम, त्यो स्टाफ सिस्टम भन्ने चाहिँ नि समातेर जानु पर्यो। र हरेक मन्त्रालयमा सचिवलाई पुरै जिम्मेवारी पूर्ण बनाउनु पर्यो। या सचिवलाई डिजीले टेर्दैन, सचिवलाई जिएमले टेर्दैन, महानिर्देशकले टेर्दैन। तपाईँले त्यो पोलिटिकल नियुक्ति कता के गरेको छ, कुन को लोयल भएको, कता घुस खुवाएर गएको छ, त्यसले तपाईँलाई त्यो तपाईँले नयाँ सरकारले टेर्दै टेर्दैन, त्यहीँभित्र पनि टेर्दैन। त्यस्तोमा तपाईँले तुरन्त कानुन के हो भने नयाँ राजनीति व्यवस्था आउन साथ हटाउन सक्ने कानुन ल्याइहाल्नुपर्छ अहिले। जिएमसिएम होइन, तपाईँले गर्न सक्नुहुन्न, 15 दिन टाइम दिन्छ है। त्यो अदालत जाने के जाने लाग्नु, अदालतलाई यो अन्तिमै गराइदिनुपर्छ। यो कहाँ तपाईँले प्रशासन चलाउने एक्जिक्युटिभ, अमेरिकाको कुनै अदालतमा कर्मचारीको अदालत कुनै विकसित देशमा कर्मचारीहरूले काम गरेर हटाइदियो भने अदालत लाग्दैन, तपाईँलाई क्षतिपूर्ति दिनु मिल्छ। ठिक छ, 6 महिना अगाडि मलाई 6 महिना 1 वर्ष चाहिँ मेरो खेरको मलाई क्षतिपूर्ति चाहियो भने क्षतिपूर्ति लिनु सरकार चाहिँ लिने भए, तर तपाईँलाई हटाइहाल्नु पऱ्यो के, तपाईँ हटाउनुहुन्न भने तपाईँलाई हटाइदिन्छ। यो कुरा कतिको सोच आएको छ विचार पक्कै गरिरह्यो होला, फेरि यो अकस्मात आइपरेको पनि छ। फेरि यो कुनै 84मा गरौँला भनेर सोच 2 वर्ष त विचार गर्न पाइन्थ्यो होला, यो त अकस्मात वज्रपात भएर आएको छ सबैलाई। अनि यो मलाई लाग्छ यो सांसद बन्ने के बन्ने उम्मेदवारलाई पनि जनताले चिनेन, पुरानो दलले पनि आफ्नो व्याख्या गर्न पाएन, जनतासँग जानै पाएन, प्रचारै भएको छैन अहिले, घर दैलो भएन अहिले। हामी गाउँ गाउँ हेरेर आयौँ, घर दैलो भएन, गएकै गाली खाइन्छ, माइक बोकेर है स्पिकर लगाएर गाडी डुरेर हिँड्यो, अब हाँस्छन् जनता के, आउँदा पनि आउँदैन। पहिला त कत्रो तामझाम यहाँ बस चढाएर पठाउँथे, आज यहाँ बस चलाएको छ, तपाईँ सुन्नुभयो अहिले बस चलाएको भने यति डिफेन्सिभ, यति उनीहरूलाई भित्र छ कि हामीले गर्न नसकेको, स्वीकारेको मात्र होइन। कार्यकर्ता त बोलौ के हो के हो भोलि रिजल्ट झन् दुःख पाइने हो कि भनेर नबोली नबोली भोट हालिदिए। अब यो स्थिति भनेपछि के बुझ्नु पऱ्यो भने यो सबै तपाईँको समर्थक पनि हो, देखा नपरे पनि, तर यही फोर्स हो जुन फोर्स तपाईँले काम नगर्ने गर्न सकेन भन्ने दिनदेखि तपाईँप्रति अरिङ्गालको गोलाले छोए जस्तो गरी गर्नेवाला छ है। हिजोको जस्तो सजिलो छैन भन्ने चाहिँ नि मेरो अनुमान छ। यो
कर्मचारी तन्त्रले कतिको आत्मसात गर्न सक्छन् भन्ने लाग्छ यहाँलाई?
एकदम सक्छ, किनभने यो कर्मचारी त तपाईँ कुनै पनि नेपालको सेवा जानुहोस् कहाँ जानु, यो कर्मचारी धेरै नै हाइली कम्पिटेटिभ मार्गबाट आएको, क्वालिटी एकदम राम्रो छ जुन भित्र इनहेरेन्ट क्वालिटी, तर त्यसलाई पर्फर्मेन्स गराउनको लागि जुन माहौल चाहिन्छ नि त्यो भएन। त्यसमा तपाईँले काम केलाई चलायमान कसरी गर्नुहुन्छ? विस्थापन गरेर क भन्ने ख, ख भन्ने ग ल्याउँदैमा तपाईँले अगाडि जानेवाला छैन। किन भन्दाखेरि अर्को पनि त्यही ड्याङको हो, त्यही ड्याङको हो। तपाईँलाई लाख लाख हिजो एकदमै सिधो राजनीति गरेर सबैलाई दुःख दिएर कष्ट दिएर धेरै आलोचना गुनासो आइरहेको पात्र छन् भने तपाईँले त्यसलाई सजाय होइन कि सरुवा गरेर भए पनि व्यवस्थापन गर्नु पऱ्यो र उनीहरूलाई बोलाउनु। सरुवामा तपाईँहरूले मलाई सजाय गरेको नठान्नुहोस् है, हामीलाई व्यवस्थापन गर्ने एउटा विधि हो सरुवा भन्ने। आर्मीहरूको हेर्नुमा, गुल्माहरूको हेर्नुमा नि होइन, 2-2 वर्षमा सरुवा गर्छ नि।
पुरै डफ्फै सरुवा गर्छ नि, राख्दैन नि।
हो
त्यो कारण के भने कर्मचारी तन्त्र पनि त्यस्तै हो। हाम्रो यहाँ त नातावाद, कृपावाद, यो कुटुम्ब, समाज व्यवस्थाहरू पनि के भने कर्मचारी त्योभन्दा टाढा छैन। इन्डिभिजुअलिस्टिक समाज होइन हामी सोसल समाज हो के। अब भनौँ न समाजै त्यस्तो छ कि यहाँ तपाईँ समाजबाट टाढा, चाहे न्यायाधीश होस्, चाहे पुलिसको होस्, चाहे आर्मी होस्, भोलि गएर त्यही समाजमा बस्नुपर्छ। यो युरोप अमेरिका जस्तो होइन कि कहाँ मान्छे जान्छ पता पनि लाउनु मुस्किल पर्छ त्यहाँ। यहाँ त त्यही तपाईँलाई दिनदिनै हेरिरहेछ, पखलास भनेर रिटायर भएको दिन भन्ने मलाई कतिले सुनाउँछ भने रिटायर भएको दिन नमस्ते नगरेर उसले घरबार बेचेर पनि हिँडेका छन्।
हो हो
किन भएको त त्यस्तो? समाजसित धेरै नजिक हुँदाखेरि पर्फर्मेन्स गर्न तपाईँलाई बाधा पर्छ, धेरै टाढा हुँदाखेरि फेरि भोलि समाजमा जानुपर्छ, फेरि बाँकी जीवन हेर्नु।
हो।
तपाईँले मान्छेले भन्छ 30 वर्ष जति त पढ्दा सढ्दा जान्छ होइन, अर्को 30 वर्ष जागिर खानु होला, अर्को 30 वर्ष त फेरि त्यतिकै रिटायर भएर बुझ्ने जिन्दगी त एक तिहाई जिन्दगी त रिटायर पछि बाँकी छ भने कस्तो गाह्रो होला। त्यतिखेर जब कि तपाईँको लिङ्क हुँदैन, छोराछोरी कता जान्छ, पैसा बिरामी पनि हुन थाल्नुहुन्छ
भने पर्फर्मेन्स देखाउनमा हाम्रो समाज पनि कहीँ कतै बाधक छ भन्न खोज्नु भएको हो?
होइन। समाज जस्तो छ त्यो त त्यही, तपाईँले समाजलाई केही गर्न सक्नुहुन्न। तपाईँ समाजलाई अनुकरणीय काम गरेर गयो भने समाजले तपाईँलाई प्रशंसा गर्छ के? सम्मान गरिरहेको त आखिर हामीले सम्मान कसले गरेर? राज्यले गरेछ। कसले भन्छ राज्यले सम्मान गरेर? राज्यले गरेको सम्मान त तेरो र मेरो बनाएको छ नि, समाजले गरेको छ के? त दुध काट्छ पनि समाजले है। मलाई स्वार्थपूर्ण रूपमा काम लिने पनि समाजले खोज्छ, तर तपाईँले भन्नुभयो कि स्वार्थपूर्ण म गर्दिनँ भनेर अडिदिनु भयो अलिदिनु भने त्यसैले तपाईँलाई प्रशंसा गर्न थाल्छ क्या। यो कुरा मान्छेले त्यो सोध्दैन कि मान्छे चाँडो पग्लिए जस्तो। नेपालीहरू अलिक दयावान होइन, अलिक सहनशील, अलिक सहिष्णु, अलिक कारुणिक छन् नेपालीहरू। त्यस कारण मान्छेले यो कुराले राजनीतिहरूले पनि दुरुपयोग गर्थे। नेपाली समाजलाई राजनीतिहरूले यही भावनाले, पारिवारिक भावना, सामाजिक भावनालाई दुरुपयोग गरे। अनि यिनीहरूलाई भगवान् जस्तो कुनै वादलाई पनि भगवान् जस्तो बनाए, पन्थ बनाए के, पन्थ हो नि त्यो त। अनि नेतालाई चाहिँ देउता बनाए, जस्तो हामी शिव महादेव होइन त्यही ठाने कि ऊ त्यही हो भन्ने जस्तो बनाएर एउटा पिक्चर बनाइदियो। किन बनायो भने यो हाम्रो समाजको सोच प्रणाली, चल्ने प्रणालीलाई दुरुपयोग गरिदियो तिनीहरूले, चलाएको हो नि त त्यो। यो कारणले हामी पछाडि परेको होइन भने राइट कि रङ भन्ने थाहा नभएर भएको होइन। राइट गर्न जाने उसलाई इन्करेजमेन्ट छैन कि इनेबलिङ वातावरण भएन। राइट काम गर्नलाई, तपाईँले असल काम गर्नलाई इनेबलिङ वातावरण छ कि छैन भन्ने कुरा। तपाईँ कैयौँ कुराहरू अहिले कर्मचारी गइरहेको पुरै पुरा भ्रष्टाचारमा जागिरहेको छ। यसले भ्रष्टाचार एउटा हाकिमले गर्यो भने पुरा माथिदेखि तलसम्म 200 जनाले गर्ला त भने तपाईँ सङ्गठित अपराध भनिदिनु भएको छ, के के जोडिदिनु भएको छ? अनि केही नभएर संसारमा छैन यस्तो। फ्रान्समा अलिकति देखिन्छ कि तपाईँको सम्पत्ति हेरेर यसले कमायो होला भनेर अर्को सम्पत्तिमा जोड्यो। तपाईँ एक्सनमा देख्नुपर्छ।
हो
सूर्यनाथ उपाध्यायजीको बेलामा अब गर्नुभयो, अब पक्ड्न सकिन्न, उसको सम्पत्ति त जुटा। अब आजकल सम्पत्ति घरमा राखेर आफ्नो नाम राख्ने छँदैछैन, कहाँ कहाँ डिजिटल्ली गरेर कहाँ पैसा गयो त।
हो
प्रेम राईजीले अहिले भनिदिनुहुन्छ सिङ्गापुर पैसा छ, विदेशबाट पैसा ल्याउनलाई सरकारले सहयोगै गरेन भने के भने सकिन्न ल्याउन भन्ने होइन, सकिन्छ, तर धेरैमा तपाईँले 1 करोड लिनुलाई 5 करोड खर्च गरेर किन गर्ने हो?
हो
भ्रष्टाचारीलाई कारवाही गर्ने तपाईँ भन्नुहोस्, एउटा भ्रष्टाचारीले 1 लाखको गरेछ, अब 10 लाखको त तपाईँले प्रशासनिक खर्च गर्दै गयो भने त हामी गरिब हुन्छौँ कि भ्रष्टाचारी कारवाही हुन्छ? यो मैले बुझेको छैन कि कतिपय अमेरिकामा तपाईँ हेर्नु, क्यालिफोर्निया राज्यको म उदाहरण दिन्छु, त्यहाँ तपाईँले भोकै छ भने चोर्न पसलमा गएर झिकेर खानुभयो भने तपाईँलाई पक्ड्दैन, पुलिसले लाँदैन, कारवाही गर्दैन, भोकैले त राइट छ नि। अनि पुलिसले के भन्छ, यस्तो सानो सानो समात्दै हिँड्यो भने त हाम्रो सारा स्रोत यसैमा जान्छ।
हो डेफिनेटली।
एउटा कुरा सोच्नु न, इकोनोमिक्स पनि हेर्नुपर्छ के। त्यसै मान्छेले नैतिकता आदर्श कुरा मात्रै गरेर चल्छ कि चल्दैन त? हामी यत्रो भारी भरकम राज्य व्यवस्था बनायो, प्रशासनिक कुरा तपाईँले गरेको हुनाले जोड्नु भयो, प्रशासनिक गरेर थाम्दै थाम्दैन यसलाई, यसको मतलब यो राम्रो होइन भनेर होइन, थाम्दैन बाबा। तपाईँसित कमाइ छैन, तपाईँ दिनदिनै चाहिँ नि मासु पनि एकदम सबभन्दा महँगो, खसीको पनि त्यो पनि फिलाकै चाहियो भन्नुभयो भने कुखुरा खानुहोस्, माछा खानुहोस्, सस्तो छ भने मलाई खसीकै चाहियो, फिलाकै चाहियो।
हो
अन्त फिलाको मासु त अरू ठाउँभन्दा महँगो हुन्छ, त्यो खाने हो तपाईँले, आम्दानी हुनु पऱ्यो नि, देशको आम्दानी चवन्नी खर्च रुपैयाँ भन्ने एउटा फिल्म थियो कि।
हो
अब यो नेपालको छ भने केही आम्दानी छैन। यहाँको स्वाङ हेऱ्यो भने राजकीय स्वाङ पनि त्यस्तै, व्यक्तिहरूको बिहाबारीहरू पनि हेर्छु, के के हो एउटा बिहामा सामान्य मध्यमवर्गको बिहामा 60-70 लाखभन्दा कममा बिहा हुँदैन अहिले। ल
हो भनेको यो सामाजिक भड्का।
यो किन त्यस्तो भयो देखावा? किनभने हामी धेरै कुरा समाजमा आधारित, समाजले के भन्छ भने त्यसले हामीलाई डिसिप्लिन पनि गराएको छ है।
हाम्रो डिभोर्स अरू देशको तुलनामा डिभोर्स अथवा एउटा सहनशीलता पनि बढाएको छ, कम छ नि, छन त छ, सहरमा बढ्दैछ तर धेरै कम छ। कारण के भने समाजले मलाई के भन्छ भन्ने छ, त्यही समाजले के भन्छ भन्ने कुराले तपाईँलाई रोकेको पनि छ गलत कामबाट, स्थिर बनाएको पनि छ परिवारलाई, र त्यो गलत बाटो पनि हिँड्ने पनि बनाइदिइरहेको छ कि समाजले राइटलाई राइट, रङलाई रङ भनिदिइहालेको भए चाहिँ मान्छेले त्यही अनुसार गर्थ्यो, त्यो भन्दैन।
हो। हो, हो। हो, हो, हो।
त्यसले आफ्नो भए बचाओ भन्छ कि ज्यान मारेको पनि हाम्रो कानुनमा के छ भने ज्यान तपाईँको घरै परिवारले कसरी मारेछ भने तपाईँले उसलाई सुरक्षित लुकाउनु भयो भने तपाईँलाई मतियार मानिँदैन, त्यो मानवीय स्वभाव हो भनेर।
हो। हो।
अर्काले गरेर लुकाउनु पछि ऊ त्यहाँको मान्छेलाई तपाईँले यहाँ लुकाइदिनु भयो भने तपाईँ मतियारमा तपाईँ मुद्दा जान्छ कि। कानुन पनि कस्तो छ भने कता लाने भनिरहेको छ कानुनले।
एकदमै।
कानुन आफैमा गलत र सही कुराको कुरा होइन, कानुनले तपाईँलाई एउटा बाटो पनि दिन्छ कसरी हिँड्दै जाने हो त, त्यसले तपाईँलाई एउटा नीति पनि हो कानुन। तपाईँले नीति भने त के भने कसरी हिँड्ने मार्ग बताउने हो नि।
हो, हो।
कानुनहरू हाम्रो संविधानहरू नीति बनेन, तपाईँलाई कारवाही गर्नेमा गयो के तपाईँलाई होइन।
हो। अब हामी अर्कोमा जाउँ।
यो जोड्दाखेरि के भने यो सबै कुरा हेर्दाखेरि भोगेकै कुरा हो, कुनै नौलो कुरा होइन।
हो, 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 हो।
गर्नुहुन्छ कसरी, यसलाई एड्रेस कसरी गर्नु हो, मुख्य कुरा यहाँ छ नि फेरि
कसरी मुख्य कुरा चाहिँ त्यो हो। अब नयाँ राजनीतिक नेतृत्व र पुरानो प्रशासनिक संरचनाबीच सोच, शैली र कार्य संस्कृतिको टकराव हुने सम्भावना कतिको देख्नुहुन्छ?
हुँदैन। राजनीति गर्नेले जनतासित संसारभरि यही त हो नि, नेपालमा कुनै आकाशबाट खसेको देश हो र यो, यहाँ चाहिँ नि टकराउ हुने, अरू देशमा सब मजाले चल्ने, त्यो हुँदैन। के हुन्छ भने नेताहरूले के भन्छ जनतासित कमिटमेन्ट गरेर आएको हुन्छ, कर्मचारी तन्त्रसित त जवाबदेही त हुँदैन, ऊ त जनतासित हुन्छ, अझ प्रत्यक्ष निर्वाचित त झन् बढी हुन्छ, त्यसपछि संसदप्रति हुन्छ, त्यसपछि मिडियाप्रति पनि हुनुभयो, जनता भने मिडिया पनि हो, उसले चाँडो काम होस् भन्छ, हुने काम गरिदिइहाल भन्छ, नहुने काम भए पनि नहुने काम प्रष्ट कारण बताइदियो भन्छ। यो सब नगर्ने भयो क्या हामी कर्मचारी तन्त्रमा। किन हामीलाई जसरी 3-4 दशकदेखि सिकाइयो, पञ्चायतमा के हुन्थ्यो भने पञ्चायतमा नगर्ने कुरा गुनासो पुग्दैन थियो, पुगेपछि त्यसले झापु खाइहाल्थ्यो क्या। म त पञ्चायतमा पनि काम गरेको मान्छे होइन, मलाई थाहा थियो पञ्चायतमा हामी डराउँथ्यौँ कि शासन माथि आफूभन्दा माथि आफ्नो हाकिमसित पनि डराउँथ्यौँ।
हो।
मन्त्री त अब तपाईँ डिजी भने त हामी एक त माथि त कता हो कता हुन्थ्यो, पञ्चायतमा भेट्नै सकिँदैन थियो। त्यो सचिव त को हो, सचिव राजा हो।
त्यस्तो अवस्था थियो।
अब सचिव बिचरा त्यो मन्त्री सचिवहरू त दरबारसित त तपाईँको त्यो कहाँ हो कहाँ हो दरबार भनेको त चन्द्रमा जस्तो के, त्यसले के गर्दा रोक्थ्यो, त्यसले तपाईँलाई कतै न कतै भयो गलत काम गऱ्यो भने हेर्ने छ है भने, अहिले केही छैन, सब संरक्षण गरिदिन्छ। प्रधानमन्त्रीले भनिदिन्छ उसले गरेकै छैन,
हो।
उसले गोली हानेकै छैन, घुस खाएकै छैन, गाडीले हानेर घाइते भइसक्यो छोएकै छैन।
हो, हो।
प्रधानमन्त्री भन्ने देश भने तपाईँलाई सोध्नुहोस् कि त्यहाँ तिनीहरूले के गरेछ भने गुन्डा डाँका 7 चोटि जेल बसेका र ल सांसदको टिकट दिएछ, भोलि त्यो आफ्नै मन्त्री भइदिन्छ।
हो, हो।
हेर्नुहोस् को कोसित पङ्गा लिने कर्मचारीले हिजो त लौ ठिकै छ कानुन अनुसार म गरेँ समातेर थुने भने भोलि मेरै मन्त्री आएपछि त मलाई त्यसले बाँकी राख्छ।
हो।
होइन कस्तो भने राजनीतिमा शुद्धिकरण हुन्छ कि हुँदैन त? प्रशासन शुद्धिकरण अगाडि राजनीति शुद्धिकरण गर्नु पर्यो परेन? तपाईँले हिजो के के बोल्नु भएको छ, कसको कसो बोल्नु भएको छ, त्यसको जवाब चाहिँ नि भोलि तपाईँले कर्मचारीलाई नैतिकताको पाठ पढाउँछ, आदर्शको पाठ पढाउँदा आदर्श पाठ त पढाउनै पर्छ, तर आफ्नो आदर्श के छ, तपाईँको कार्यकर्ताको आदर्श के छ, तपाईँले तपाईँका सांसदहरू जसलाई टिकट दिएर जितेर आएछ के छ, क्वेसन त उठ्छ नि। त्यस कारण राजनीति शुद्धिकरणमा उति नै जरुरी छ कि नभएसम्म आफू शुद्ध नहुने, आफू जे पनि गर्न पाउने, कर्मचारीले गर्न पाउन्न भन्ने किसिमका राख्यो भने तपाईँ टसल हुनेवाला छ। यहाँ त्यो कारण टसल होइन। टसल के भने कर्मचारी तन्त्र मेरो हात खुट्टा भन्ने, हात खुट्टासित दिमागको टसल हुन्छ, तपाईँ मुटुसित झगडा गऱ्यो भने के हुन्छ? त्यो त अटोइम्युन डिजिज भयो। अटोइम्युन डिजिज भनेको तपाईँको प्रतिरक्षा प्रणाली र सेल प्रणाली हुन्छ नि, सेलले काम गर्ने प्रणाली हुन्छ, अरू बाहिरबाट बचाउनको लागि प्रतिरक्षा, त्यो दुइटाको टक्कर भयो भने त अटोइम्युन डिजिज हुन्छ। तपाईँ नेपाललाई लगातार धेरै लामो समय पनि अटोइम्युन डिजिज भन्छ प्रशासनमा, मेरो हुन्छ किन प्रशासनलाई तपाईँले द्वन्द्व बनाउनु भयो, तपाईँ हात खुट्टा तपाईँको कान आँखा पनि त द्वन्द्व हुन्छ, शरीर त समग्रमा एक शरीर भने सरकार समग्रमा एउटै हो।
हो।
खालि के भने जनताको प्रतिनिधि भएर आएकोको मानौ भने लोकतन्त्र हामी यसो भएर नमाने पनि हुन्थ्यो। जनताको सेवा गर्ने जसरी पनि जनताले पठाउनु पर्छ भने के किन चाहियो? त पश्चिमाको आएको छ, जनताको अभिमत अनुसार चाहना अनुसार राजकाज चलाउँछु भनेर त नेपालमा शाह राजाले अहिलेबाट उहिलेबाट पृथ्वीनारायण शाह पारा त के छ त?
हो।
त्यसमा तपाईँले के कुरा गरेन त होइन? भने चाहिँ अहिले नेताहरूले जनताको चाहना अनुसार गर्छु भनेर भनेको छ।
हामीले जनताले चुनेर पठाएको सांसदलाई त्यो दलको फन्टुस त्यो चुनाव हार्ने अध्यक्षले कारवाही गरेर निकालिहाल्छ। व्हिप जारी गरेर जहाँ पनि ल्याप्चे लाउनुपर्छ, ल्याप्चे काली कागजमा साथीले लगाएको थियो अहिलेभन्दा अगाडि उपसभा मुख निकाल्ने बेलामा। तपाईँ हेर्नुभयो भने तपाईँ पुरै करप्ट प्रणाली राजनीतिमा छ। त्यो राजनीति प्रणाली कर्मचारी ठिक छ भने होइन, तन्त्र राजनीति प्रणाली करप्ट भएपछि समाधान छैन क्या। फेरि कर्मचारीले राजनीति ठिक पार्दैन, नेतालाई कर्मचारीले ठिक पार्ने पनि होइन, नेतालाई आदर्श सिकाउने पनि होइन। के भने आफ्नो ठाउँमा बसेर काम गर्ने, कर्मचारीले काम गर्ने यो हो, मैले काम गर्ने यो बुझेको दिन नेताहरूले बुझ्दैन नि, त्यो टसल भइरहन्छ। टसलमा के हुन्छ भने तपाईँहरूले त टसल गरेर कर्मचारीको तल आइहाल्छ, सरुवा गरिदिनु होला, कहिले हुम्ला जुम्ला पठाइदिनु होला, अलिक उसको परिवारमा अलिकति डिस्टर्ब होला हुन त होइन, त्यो खालि केही पनि हुने होइन त्यो। तर तपाईँ चाहिँ फेल खानुहुन्छ, कर्मचारी फेल खानु भनेको नेतै फेल खानु हो, राजनीति फेल खान्छ कि? किनभने हात त कर्मचारी हो नि। तपाईँले वडामा गएर काम भएन भने त सरकारलाई गाली गर्छ नि। किन सरकार भनेको के भने तिम्रो कामै थियो हेर्न भनेर पठाएको, उसले खरदारले काम गरेन, सचिवले काम गरेन, डिजीले काम गरेन भन्न तपाईँले हकै छैन कि, अधिकारै छैन। तपाईँ त्यही गराउँछु भनेर गएको भयो भने किन बसेको त? त्यहाँ राजीनामा गरेर हिँड्नुहोस् नि त, अर्कोले गर्छ। यो भने आएन कि यहाँ मैले गर्न सकेन भने कसैले पनि सक्दैन, मभन्दा जान्ने कोही पनि छैन।
ओके, नयाँ राजनीतिक शक्ति सत्तामा आयो भने प्रशासन सुधारका लागि गर्नुपर्ने मुख्य गरी 5वटा काम 1 2 3 4 5 मा भन्नुपर्दाखेरि तपाईँ केलाई भन्नुहुन्छ?
यसो गएको हुनाले यसरी ठ्याक्कै तपाईँले 1 2 3 4 भन्दा धेरै अध्ययन गरेर तपाईँले आज यो प्रश्न सोध्नुहुन्छ भन्ने अनुमान त मैले गर्छु, यस्तै यस्तै सोध्नुहुन्छ, तर 1 2 3 4 5 गरेर त मैले अध्ययन गरेर लेख्नै पऱ्यो। तर एउटा कुरा ख्याल गर्नु, भएको व्यवस्थालाई इफिसियन्ट बनाउनलाई तपाईँले डिजिटाइजेसनमा जानु पऱ्यो। डिजिटल टेक्नोलोजी लगिहाल्नुहोस्, योमा नेपालीसित एक्सपर्टिज छ, अलिकति साइबर सेक्युरिटीको ख्याल गर्नुहोस् एक। दोस्रो कुरो कर्मचारीलाई चाहिँ नि गाली नगर्नु, तन्त्र हो यो। यो कर्मचारीलाई गाली गर्नु भने आफ्नै हात खुट्टालाई गाली गरेको, यो नगर्नुहोस्। तेस्रो कुरो जिम्मेवारी तोकेर दिनुहोस्। त्यो कार्य सम्पादन के एग्रिमेन्ट सेग्रिमेन्ट सबै हावा हावा गरे, यहाँ त केही कुरा पनि कुनै कुरा पनि लागु भएन, बेकारमा त्यो गरेर समय मात्रै खर्च गराएको छ बेकारमा। त्यो मन्त्री त्यति दिन रहँदा पनि रहँदैन थियो होइन, उसले कार्य सम्पादन गर्यो, अर्को आउँथ्यो, फेरि अर्को सचिव पनि 3-3 महिनामा सरुवा, के को कार्य सम्पादन? कार्य सम्पादनमा 2 वर्ष सरुवा गर्दैन भनेर भन्ने ग्यारेन्टी लियोस् त कार्य सम्पादन बल्ल। सरुवा चाहिँ 3-3 महिना 2-2 महिना गरिरहने के को कार्य सम्पादन? यता फन्टुस काम नगर्नुहोस् होइन। जिम्मा अर्को कुरा के भने तपाईँले 5 काम भन्यो नि, मैले पहिला 5 काम भन्थेँ। सचिवलाई 5 काम, सचिवले डिजीलाई 5 काम दिने, तपाईँले केही नहेर्ने, 5 काम मात्रै कम्प्युटर मोनिटर गरेर मन्त्री कहीँ जानु पर्दैन। भाषण भीषण यो उद्घाटन होइन शिलान्यासमा नजानुहोस् एक वर्ष भन्नु नजान्न, अफिसियल कामहरू हुन्छ भने जानुहोस्। जस्तो तपाईँ क्याबिनेट बैठक कहिले धनकुटा राख्नुहोस्, कहिले सुर्खेत राख्नुहोस्, कहिले हुम्ला राख्नुहोस्, क्याबिनेट बैठक सार्नुहोस्, ताकि मान्छेले फिल होस् कि यो क्याबिनेट काठमाडौँ मात्र होइन। मन लागेको बेलामा क्याबिनेट भएर बस्नु पऱ्यो। भोलि पनि तपाईँले आफ्नो स्वार्थलाई क्याबिनेट बस्दै हुनुहुन्छ, के काम त्यस्तो क्याबिनेट? क्लियर भन्नुहोस् न, क्याबिनेट अर्को महिनाको क्याबिनेट त्यहाँ बस्छ, अनि एक महिना त तपाईँले काम गरेर क्याबिनेटमा प्रस्तुत हुने पुरा तयारी साथ प्रस्तुत हुनु पऱ्यो कि ए गएँ खल्तीमा आएर मलाई अलिक ढिला छ उता जान्छु है भने त्यस्ता टाइपको क्याबिनेट त्यो प्रधानमन्त्रीलाई त तिमीले गनेकै छैन कि। प्रधानमन्त्रीले गरेँ गर्नुहोस्, मेरो अधिकार छँदैछ, त्यसले नमानेर हुन्छ, अब यस्तो तालले हिँड्छ होइन। म छक्क पर्छु, यो पनि कुनै म्यानेजमेन्ट हो? म्यानेजमेन्टको म पनि छैन ल होइन। म तपाईँ के गर्नु, त्यहाँभित्र नियमै के हो भने थाहा छैन। मुख्य सचिवहरू पनि यस्तो छ कि मुख्य सचिवहरू पनि यति थेचर बनाइदिइसके कि अब उसलाई चाहिँ नि मैले राम्रो गरेर मेरो भलाइ हुन्छ भन्ने कुनै मुख्य सचिवलाई लाग्दैन। तपाईँको भलाइ होइन, त्यो कर्तव्य त छ नि राज्यप्रति, त्यो म गर्छु भन्ने पऱ्यो। अहिले पुरै रातारात केही परिवर्तन हुनेवाला पनि छैन, तर जनताले चाहिँ त्यो सुन्ने पक्षमा छैन। जनतालाई त्यो कुरा नभन्नुहोस्, कर्मचारीको कुरा, मन्त्रीको कुरा भित्र बसेर बाहिर नआउनुहोस्। काम गरिसकेपछि काम गर्नेवाला छु पनि नभन्नुहोस्। पत्रकार त जहिले पनि तपाईँलाई चाहिँ नि एक्सपोज गर्न खोजिरहन्छ, पत्रकारको कामै त्यही हो, कहाँ हुन्छ बवाल मचाइदिउँ होइन, त्यो नभन्नुहोस्। काम गरिसकेपछि मैले यो गरेँ भनेर आउँछ, हामी यो गर्दैछौँ सर, के त्यो त अब म हप्ताको 2टा बैठकमा यसलाई यहाँ नियुक्ति गरेर यसलाई मैले यहाँ पठाएर विदेश भ्रमणमा यसलाई स्वीकृत, त्यस्ता पनि क्याबिनेट निर्णय के निर्णय गराएको छ? त्यस्तो निर्णयलाई किन क्याबिनेटले गर्ने? सहसचिवभन्दा मुनिलाई सचिवलाई दिनुहोस्, सचिव सबैलाई जाने प्रधानमन्त्रीलाई दिनु, मन्त्रीलाई दिनु, मन्त्रीले रिपोर्टिङ गर्छ, मन्त्रीलाई विश्वासै गर्नु भएको छैन। अनि मन्त्री के गर्छ, प्रधानमन्त्री के गर्छ, सचिवजी के कुरा गर्दाखेरि मन्त्रीजी त ठिकै छ, मलाई भन्नु होला है पहिले, यो कस्तो भने तपाईँ बाइपास गरेपछि मैले मन्त्रीलाई किन टेर्ने,
हो।
मन्त्रीलाई नटेर्ने। अनि सहसचिवले बोलायो, डिजीलाई मन्त्री प्रधानमन्त्रीले बोलायो, उसले त मन्त्री भनेपछि मन्त्रीको सचिवको मान्ने कि प्रधानमन्त्रीको मान्ने भन्न त मिलेन।
हो।
सचिवले किन मान्छ भने कार्य सम्पादनमा गडबड गरिदिन्छ कि भन्ने बाहेक केही कन्ट्रोलै छैन कि सचिवमाथि।
भनेको चेन अफ कमान्डलाई चाहिँ तदनुसार पर्फेक्टै बनाउनु पर्यो।
जान नदिनुहोस्, तपाईँले कसलाई भेट्नै नदिनुहोस्, भेट्नुहुन्छ सचिवसँगै भेट्नुहोस्। तपाईँले भेट्नु जरुरी छ प्रधानमन्त्रीलाई भने के भन्नु पऱ्यो भने सचिवसँग आउनुहोस्, होइन भने त्यो के हुन्छ भने त्यो त सबै खेल त या त खरदारले देश चलाएको थियो नि त, कर्मचारी सङ्गठनको नाममा खरदार सुब्बाले देश चलाएको थियो, ठुला ठुला नेता भएर सांसद पनि भए, पछि त मन्त्री पनि भयो होलान् कति कति, सचिवको खरदार सचिवकै मन्त्री पनि भएको होलान्। के भन्यो यो हुँदैन पाइँदैन मेरो भनाइ होइन, तर त्यो पुरै राजनीति गर्ने मान्छे राजनीति गरेर पुरो कर्मचारी तन्त्रै बिगारिदिएको, कर्मचारीलाई अनुशासनहीन बनाएको कर्मचारी सङ्गठन हो। यो कर्मचारी सङ्गठनलाई सबै दलहरू सबले भोगे, दलहरूको विस्थापित जुन भयो नि उनीहरूले बुझ्यो होला कि हामीलाई कर्मचारी तन्त्रसित हामीले मेरो मेरो त भन्यौँ, वास्तवमा राम्रो त भएन, चाहिँ त्यो इफिसियन्ट भएन। अब यो नयाँ दलले के भने कर्मचारी तन्त्र, कर्मचारी तलब खाने कर्मचारी, अब संस्थान संस्थानमा त्यहाँ व्यापारिक हुन्छ होइन, मुनाफामुखी हुन्छ, त्यहाँ चाहिँ नि बार्गेनिङ गर्न दिउँ, तर कर्मचारीलाई बार्गेनिङ गर्न नदिउँ। तपाईँले गुनासो दिने एउटा मेकानिजम बनाऊ, त्यहाँ त्यसले गुनासो गर्छ, तपाईँ राजनीति बार्गेनिङ गर्ने सबै राजनीति भयो त म ठप्प गरिदिन्छु रे देश, त्यो बोल्न साथ निकाल्ने, त्यो भन्न साथ निकाल्ने, राजनीति कुनै सङ्गठनमा लागेको थाहा पाउन साथ स्पष्टीकरण नलिकनै निकाल्ने। अब सस्पेन्ड गर्न कसले भने मन्त्रीले सस्पेन्ड गर्नेतिर लाग्नु हुँदैन, सस्पेन्ड गर्ने डिजीले चाहिँ त्योभन्दा मुदी डिजीले सस्पेन्ड गर्छ, अरू सचिवले सस्पेन्ड किन गरिन त्यसलाई भनेर क्वेसन चाहिँ तिनीहरूलाई गर्ने। अनि होइन, अब यो गर्न सक्नुभयो भने हो, अब त पनि राजनीतिक स्थिरता कतिको हुन्छ, फेरि अर्कोले चाहिँ सबैलाई फुका गर्ने, सबैले माफी मिना गर्ने भयो भने त फेरि भाँडभैलो हुन्छ।
हो।
यो चिजहरूलाई कतिवटा भयो, चारवटा पाँचवटा भयो होला, यही चिजहरू गर्नुपर्छ।
चारवटा भयो।
अब कुटनीति कर्मचारी तन्त्र हो, राजदूतावासहरूलाई तपाईँको पुरै पर्फर्मेन्सको इन्डिकेटर नदिकन नपठाउनुहोस्, धेरै प्रिपेड पोस्टपेड हो, दादागिरी पनि गरे, सरकारले बोलाउँदा रिट हाल्ने हिँडे क्या त्यस्तो त्यस्तो पनि राज्य हुन जहिले पनि सरकारमा जो छ त्यसैको प्रतिनिधि हो, राज्यको होइन कि मान्दा राज्य राज्य भन्छ कि जनताको प्रतिनिधिको ऊ पनि उसको उसको ऊ पठाउने हो त्यहाँ, जनताको प्रतिनिधि सरकार हो नि, यहाँ अर्को अर्को व्याख्या गरेर हिँडिदियो।
हो।
कुटनीति सम्बन्ध बिग्रियो, के कुटनीति, नीति नै मिल्दैन, के को कुटनीति
हो।
होइन। तपाईँलाई यो क्रान्ति गरेर विस्थापित भएपछि हिजोको मान्छेलाई निकाल्दाखेरि कुटनीति बिग्रिन्छ भने के काम त्यस्तो? छोड्ने बेलामा छोड्नुहोस्, फेरि न्युक्लियर जानुहोस् न, भन्नुहोस् तपाईँले छोड्नुपर्छ है। त्यसमा चाहिँ अठेरा त गरेको देखेँ नि, अठेरा त भन्दा अदालत पनि, अदालतले पहिला चाहिँ नि त्यो सरकारको अधिकार हो भन्ने अदालतले होइन भन्ने पनि भनेको पनि देख्यो नि, अदालतमा एउटा बेन्च र अर्को बेन्च उल्टापाल्टा निर्णय गरेको पनि देख्यो नि, मनलाई पेसी रहेछ, मनलाई पेसी नदिएको पनि देख्यो नि। यो पनि प्रशासन हो नि, पेसी दिने काम कसको? प्रशासनको। त्यहाँको बेन्चमा पुगेपछि न्यायाधीशले ढिला गरेको हामी न्यायाधीशलाई भनौँ, तर पेसी कसले दिन्छ भने त्यहाँ पेसी उटपटाङ गर्नमा न्यायाधीशको हात छैन भनेर कसैले मान्छ?
हो।
यी सबै कुराहरू छन् कि। त्यस कारण त्यो हरेक क्षेत्रमा सचिवहरूलाई सबै थाहा छ। यो नठान्नुहोस् कि ऊ बोल्दैन, त्यो नठान्नुहोस्, ऊ त्यसरी बाहिर जान पनि मिल्दैन। तपाईँले गाली गर्नुभयो भने हामी प्रतिकार गर्न मिल्दैन, सेनालाई पनि मिल्दैन, अदालतलाई पनि मिल्दैन। अदालतमा एउटाले उजुरी हाल्छ, उनीहरूले हाल्छ मानहानिको भनेर अरूलाई फन आफू केही गर्दैन, नभए पनि त्यहाँ रेजिस्ट्रार कसलाई शाखा अधिकारी लगाएर भए पनि उजुरी हाल्छ।
मानाइरहेको छ।
यो सब अदालतहरू सुच्चिनु पऱ्यो। अदालतहरू पनि जनताको कसैको मुख बोली बन्द गर्नको लागि त्यस्ता कुराहरूलाई हात हाल्नु भएन, किनभने तपाईँले यो पुरा माहौल बिग्रेको हुनाले अदालतलाई पनि त्यस्तो गरेको हो नि त। अदालत त सही ढङ्गले चलेको त होइन नि।
हो हो
एकाध फैसला राम्रो छ भन्दैमा सबै राम्रो छ हामी भन्दैनौँ, एकाध फैसला खराब छ भन्दैमा सबै खराब छ त हामी भन्दैनौँ।
हो।
तर त्यो त अदालतले आफूलाई स्वयं मूल्याङ्कन त गरिरहनु पऱ्यो नि, मूल्याङ्कन प्रतिवेदन आइरहनुपर्छ। अदालतलाई पनि आफ्नो कामको पर्फर्मेन्सको जवाबदेही दिनु पर्यो भने केही न केही गर्नु पऱ्यो, त्यो उसलाई कारवाही गर्ने भनेर होइन, साह्रो पारदर्शी होस्, अदालत पारदर्शी हुनु पऱ्यो कि। अब त्यो गएर डाइरेक्ट के भन्छ लाइभ दिएर के दिएर पारदर्शी हुँदैन। तब कामहरू छ, किन पेसी फलानालाई दिनुभयो फलानालाई दिनु भएन, कागज मिल्दैन, आजकल भिडियो कन्फरेन्स छ, मान्छे उपस्थित भएन, पेसी सार्न खोज्छ, ए 3 दर्जन 4 दर्जन वकिल किन चाहिन्छ भन्नुपर्ने। आखिर बस नोट दिने हो, बस नोट पहिल्यै दिनुहोस् न, अदालतले दुई चारवटा प्रश्न गर्न खोज्छ, त्यसको जवाबमा अदालतलाई क्लियर पार्नुको लागि तपाईँले बोल्यो, त्यसको बेलामा दुई तिनजना मिलेर तपाईँले दुई चारवटा कुरा अदालतले भन्छ, तिन चारजना बस्नु, एकैचोटि जवाब दिनुहोस् न।
हो हो।
अब यो सबै तपाईँ गर्नुहुन्न भने त्यो बिचरा त्यो कार्यकारी राज्यको अङ्गमध्ये एउटा कार्यकारी हो सरकार।
पछिल्लो अवधिमा सामाजिक सञ्जालको राम्रो सदुपयोग पनि भएको देखियो, दुरुपयोग पनि भएको देखियो। अब यसले सरकारलाई फाइदा पनि पुर्याउँछ, उत्तिकै बेफाइदा पनि पुर्याउँछ र यसका विकृतिहरू पनि त्यति नै धेरै छन् नेपालको सन्दर्भमा। यसलाई कसरी व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ छोटोमा?
लोकतन्त्रमा आवाज रोक्नु हुँदैन र प्रविधिको प्रब्लमलाई प्रविधिले समाधान गर्नुपर्छ। तपाईँले शासनले समाधान गर्छु भन्नुहुन्छ भने कुनै न कुनै उसले बहानामा प्रविधिले क्र्याक गर्छ। तपाईँ धेरै उदण्ड गर्नुभयो भने प्रशासनिक अरू अरू तौर तरिकाले भने आन्दोलन गर्छ नि, तोडफोड गर्छ नि, क्रान्ति किन गरेको त? ठिक भयो भने त क्रान्ति नहुनुपर्ने। त्यहीको फोरम मात्रै हो, त्यो प्लेटफर्म मात्रै हो, त्यो कुनै नौलो चिज आएको छैन। तपाईँ हिजो सडकमा गएर जुलुस लिएर तोडफोड गर्दा तपाईँले केही नगरेको हो। आज त्यो एउटा जवाब दुई कुरा लेख्दाखेरि त सबभन्दा शान्तिपूर्ण तरिकाको विरोध हो अथवा गाली गलौज हो अथवा विकृति त सबभन्दा शान्तिपूर्ण होला नि लेख्दाखेरि। त्यो होला त गोली लिएर बन्दुक लिएर मान्छे मारिएको छ, बस तोडेको, आगो लगाएको छ, त्यसको अगाडि तपाईँले लेखेकै त्यति डेन्जर भयो त किन आत्तिएको? म किन आत्तिनुहुन्छ तपाईँ? अब त्यसलाई किन भयो भने यो नयाँ नयाँ प्रविधि आउँदाखेरि, नयाँ नयाँ चिज आउँदाखेरि मान्छे सुरुमा जान्दैन र तँलाई जान्दैन भनेपछि तपाईँ हामीले के गर्यौँ भने यसलाई कानुन त चाहिन्छ, कानुन लायो भने मान्छ भने कानुन लाएर मान्ने भए त बलात्कार हुँदैन थियो, हत्या हुँदैन, चोरी डकैती त हुँदैन थियो त। कानुनमा पाइन्छ भनेर लेखाएको छ र कहीँ भएछ त हो।
छैन।
यस्तै यसमा पनि हुन्छ कि, यसमा पनि हुन्छ। त्यस कारण के भने तपाईँ कैयौँ कन्ट्रोल कुरा चाहिँ नि अहिले एआई भएको हुनाले तपाईँले ठ्याक्कै त रोकिदिन सकिन्छ कि त कर्म प्रविधि मार्फतै समाधान गर्नुहोस् के, त पुलिस मार्फत नगर्नुहोस्। त्यो गर्नुभयो भने त्यसले सामाजिक समस्या ल्याउँछ, पोलिटिकल समस्या ल्याउँछ होइन। एक अर्को कुरा के भने हामी फर्केर जान सक्दैनौँ भन्ने पनि ख्याल गर्नुहोस्। अब डिजिटल प्रविधिबाट ब्याक आउनु सक्दैनौँ, या त कतिपय लाग्छ यसलाई रोक्न भए पनि ब्याक आउनु, अस्ति त सोसियल मिडिया रोक्छु भन्यो, अर्को बहाना गरे, यस्तो सरकार चलाउनु रहेछ, मुखै बन्द गर्न खोजेको नि।
हो हो हो,
अदालतसम्म झोस दियो, अदालतले भनेकै थिएन कानुन बनाएर गर भने त अदालतले परमादेश दियो भनेर अदालतलाई झोस दियो, बेकारमा अदालतलाई पनि आगो लगायो नि।
एकदमै।
तपाईँ हेर्नुभयो भने के देखिन्छ भने त्यो त मान्छेले यसरी बोल्न पाएन भने, मैले बोल्न पाएको छु त बल्ल प्रश्न बाहिर आयो होला नि। तपाईँले बोल्न नपाउँदैमा समस्या समाधान हुने होइन, बोलेर बरु समस्या समाधान हुन्छ। अब के मेकानिजम बनाउनुहोस् भित्र, कि भित्रभित्र नि सबै कुरा भन्न सक्ने मेकानिजम बनाउनुहोस्, कि चाहिँ नि हामी लोकतन्त्रबाट फर्किन सक्दैनौँ ब्याक।
हो,
हाम्रो इतिहासले के देखायो भने हाम्रा राजाहरू पनि लोकतान्त्रिक हो, जनताको इच्छा अनुसार गरेछ भने राजा, हामीले कहिले पनि त्यो डिक्टेटरसिप, राणाहरू पनि राजा त थिएन नि त, उता त प्रधानमन्त्री अथवा सेकेन्ड म्यान भएर काम गरेको, तर उसले के राजालाई नदेखाइकन देश चल्छ भन्ने उसलाई लागेन र त 104 वर्षमा हटाए भए हुन्थ्यो नि त, त्यो बिचरा निरीह राजा थियो नि त।
एकदम।
यो के बुझ्नु पऱ्यो भने हामीले यो प्रविधिलाई चाहिँ दुश्मन बनाउनु भएन, प्रविधिलाई साथी बनाउनुहोस्। यो डेमोक्रेसी तपाईँ हरेक व्यक्तिले आज भनौँ न युट्युब चलाएको छ, अनलाइन चलाएको छ, तपाईँ कत्रो रोजगारी सिर्जना यस्तो कसैले दिएको छ? सरकारले दिएको रोजगारी हो यो।
हो, होइन नि।
कन्टेन्ट बनाउनु भएको छ घर घरमा, मेरो त यति इन्कम भयो भनेको छ होइन, मोनिटाइज गरेको छ, कसरी राम्रो आइरहेको छ हेर्नुहुन्न। टिकटक बन्द गरिदिन्छ, फेसबुक बन्द गर्दाखेरि तपाईँको घरको चाहिँ दाना पानी रोकिदिनुहुन्छ। तपाईँ कस्तो लोकतान्त्रिक व्यवस्था हो? त्यो कुराको यो जुन सोच प्रणाली नै उल्टा भयो। हामी यसलाई बाधाको रूपमा, अब यसलाई चाहिँ यसले नोक्सान गर्दैन, गर्छ। कतिपय कुरा कस्तो गर्छ भने फौजदारी हो कि गैर फौजदारी हो ख्याल गर्नुहोस्। मुद्दा मामला पऱ्यो भने चाँडो निर्णय गरिदिनुहोस् के पर्छ मुद्दा मामिला। अब कोर्टहरू फास्ट कोर्टहरू पनि हुन्छ चाँडोमा। यसो अब जेलाई पनि तपाईँले फौजदारी लानुभयो भने त त्यो त लम्बे तान भयो नि। सरकारी वकिलले खर्च गर्छ, पुलिसले खर्च गर्छ, हाम्रै बजेट खाएको फेरि।
हो, एकदमै। अब मैले एउटा अर्को विषय,
त्यस कारण यसलाई सदुपयोग गर्ने यो पुरो पावर हो। जसको डिजिटल टेक्नोलोजीमा कमान्ड छैन त्यो देश पछाडि गयो भने बुझ्नुहोस्, गरिब अहिले डिजिटल पभर्टी हुन्छ। अहिले मान्छेहरू जुन डिभाइड भन्छ नि, डिजिटल डिभाइड चाहिँ सबभन्दा खतरनाक पभर्टी हो।
हो हो,
जो अगाडि गरे गरे, जो पछाडि पऱ्यो पऱ्यो, त्यो त हिजोभन्दा राम्रो भएको थियो भने अर्थै छैन। हिजो होइन, आज त हिजोभन्दा आज अरू देशले चन्द्रमा मङ्गल गएर पुगिसक्यो, तपाईँ हिजोभन्दा राम्रो बनाएर घिटघिट कुरा यो व्याख्या पनि बन्द। हिजोभन्दा होइन, भारतले के गर्यो, चिनले के गर्यो, सिङ्गापुरले के गर्यो, स्विजरल्यान्डले के गर्यो, अमेरिकाले के गर्यो, इभेन हमासले के गर्यो, यो आयतुल्लाले के गर्यो, कत्रो टेक्नोलोजीमा बसिरहेको छ। यो राम्रो बाटोमा गएन तर त्यो त बुद्धि लगाएर टेक्नोलोजी युज गरेको त हो नि, हामी कहीँ त। यो चाहिँ एकदम जरुरी छ, टेक्नोलोजी फ्रेन्डली हुनु पऱ्यो। टेक्नोलोजी होस्टाइल छ के, हामी टेक्नोलोजी होस्टाइल भयो।
ओके।
यो मानसिकतामा मान्छेले व्याख्या गरेर चाहिँ खराब हो, खराब हो, खराब हो त के कुरा राम्रो छ भन्नुहोस् त।
अब अर्को कुरा तपाईँ मेरो लास्ट प्रश्न, तपाईँ राजनीतिक रूपमा पनि एकदमै तिखो प्रहार पनि गर्नुहुन्छ। यो पछिल्लो परिवर्तनलाई छोटकरीमा अझ भन्नुपर्दाखेरि एक लाइनमा भन्नुपर्दाखेरि कसरी लिनुहुन्छ यसलाई चाहिँ, के को उपजबाट यो यसरी प्राप्त भयो भन्ने जस्तो लाग्छ?
संवैधानिक राजतन्त्र फाल्ने पक्षहरू सबै फालिएको होइन, किनभने यो ल्याएपछि अब हामी स्वर्ग पुग्छौँ, स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भन्नेहरू फालिएको यो एकै घानमा। के गरे काङ्ग्रेसले पञ्चायत फाल्यो, अब एमाले त्यहाँ जोडेर आएको मात्रै हो। एमाले अगाडि कब्जा गर्दै गयो गर्दै गयो होइन, एमाले चाहिँ नि काङ्ग्रेसलाई माइनस गर्दै गयो। अब यो त्यो दुइटा बिरा त्यो गडबड गरी यिनीहरूले दुवै काटिन गरेर खान लाग्यो भनेर माओवादी जन्मियो। माओवादी आले पनि यिनीहरू दुइटालाई माइनस गर्दै गयो, तिनटालाई होइन। माओवादी त्यो पनि मिल्ने फेरि तिनैसित, तिनैजना मिलेर राजा फाले। फेरि राजा फाले, अब राजा त छैन त्यहाँ शक्ति, अनि तिनजना मिलेपछि अब यो त अब कुनै अब त हामीलाई त कसैले चलाउनै सक्दैन, रावण भए, 10 टाउके रावण भए, 3 टाउके रावण त हुँदै हो, 10 टाउके रावण भन्थे, यहाँ 3 टाउके रावण भए, त्यो टाउकोमा हान्यो भने केही पनि हुँदैन। यहाँ कहाँ हान्ने भन्ने कुरा त उसको नाभिमा छ, प्राण छ भन्ने कुरा जुन विभीषणले भनिदियो नि, विभीषणले जुन भनिदिएको अहिले टेक्नोलोजी युज गरेर विभीषण आएको, यो टेक्नोलोजी हो विभीषण, अनि नाइटोमै हानिदिएको छ। त्यही जेनजी आन्दोलन नाइटो जसले पुरानालाई सबैलाई एकैचोटि गर्लामगुलु ढालिदियो, स्थापित पनि भएको छैन, आफू पनि स्थापित भएको छैन होइन। भनौँ न, हस्पिटल जानुभयो, भयङ्कर ठुलो बिरामी हुनुहुन्छ, भयङ्कर ठुलो अपरेसन भयो, अपरेसन भएको दिन त तपाईँ सन्चो त हुँदैन, रिकभरी 1-2 महिना 3 महिना फलोअप रिकभरी हुन्छ, मर्दैन अब तपाईँ, त्यो स्थितिमा पुगेको छ। अहिले रिकभरी गर्न धेरै बाँकी छ कि यो नयाँ दलले यो धेरै अब तपाईँ 10,000वटा भिडियो छ, आज अथवा भोलि, आज भोलि अफिस खुल्छ क्या होइन, भोलि अफिस खुल्छ होला, खुल्यो भने त्यो प्रतिवेदन आउँछ। आज भोलि अस्ति आएको प्रतिवेदन हो, यो चुनावमा बाधा पर्छ भनेर ओलीजीहरू सबै गएर यो प्रतिवेदन ननिकाल्नु चाहिँ होला, पछि हेर्ला आउने सरकारले गर्ला, अलिअलि यिनीहरू लाग्यो त हामी नै सरकार बनाउँछौँ भन्ने लागेको थियो होला, अब झन् डर भइसक्यो, हो सबास कहाँ गुम्छ भने अब त्यो प्रतिवेदन त यो रवि बालेनहरूले कारवाही गर्नु पऱ्यो, अब त छोडिदिनेवाला छैन, यिनीहरू त्यही म्यान्डेट लिएर आएछ। सातो यो कारण गएको नि, सत्ता गएर सातो गएको होइन, अब चाहिँ नि भागेर कहाँ जाने भन्ने हो। अब यसले गर्दा के भने यो आफै आन्दोलनले आफै चाहिँ नि एउटा बाटो बनाउँदै बनाउँदै गएर यो बाटोलाई चाहिँ नि दण्डहीनतालाई मुक्त गर्न लागिरहेको छ। तर सही ढङ्गले गरेन भने फेरि राजनीति क्रान्ति भन्ने चिज कुनै पनि क्षण केही पनि हुनसक्छ। र अर्को जियो पोलिटिक्स एकदम खतरनाक रूपमा आइरहेको छ, एकदम ब्यालेन्स गर्नु, अहिलेसम्म ब्यालेन्स नगरेको कारणले यस्तो भएको।
हजुर,
मैले लगातार लेखिरहेको, तपाईँले मेरो लेखमा म धेरै कन्सिस्टेन्ट धारावाहिक लेख्दिनँ म त यसो लाग्छ झ्यापै भनिहाल्छु, त्यो विज्ञहरूले धारावाहिक बनाउनु के, म त धारावाहिक मलाई लाग्छ आज यो फ्याक्ट छ भने म त्यतिको बोल्छु।
हो, मैले हेरिरहेको छु।
म सानो ट्याबलाइट टाइपको होइन, अब त्यो ठुल्ठुलो कुरा गर्न पनि आउँदैन मलाई, त्यो शास्त्र पढेर गरे पनि होइन, अध्ययन गरेर मलाई त अनुभव छ, अब 30-35 वर्ष पऱ्यो, पढ्ने बेलामा बेसरी पढियो होला कुनै बेलाको कुरा, अब आजकलको पढाइ चाहिँ नि अलि अर्कै पढाइ हुन्छ, त्यो हिसाबले गरेको हुनाले मैले अरूलाई यिनीहरूलाई के भन्छु भने अहिले जुन परिवर्तन भएको छ सबै गलत तत्त्वहरूलाई पास जनताले बाहिर बनाए, अब सरकारले बाहिर ल्याउने बाँकी छ, त्यो ठुलो चुनौती।
अनुभवका एकदमै हो, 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 हो,
धेरै अत्तालिएर उत्ताउलो भएर गऱ्यो भने फेरि त्यो थाम्न मुस्किल पर्ला, घाँटी हेरी हाड निल्नुपर्छ, दिने निलिदिन्छु भन्नुभयो भने तपाईँको न घाँटीले भ्याउँछ न पेटले बचाउँछ।
हो, हो, हो,
त्यसमा one by one, step by step. र अहिले 46 सालदेखि सबैको म भ्रष्टाचार हेर्छु, त्यस्ता वाहियात कुरा नगर्नुहोस्, तपाईँ सक्दै सक्नुहुन्न, छानबिन गर्न सक्नुहुन्न।
हो,
एउटा जब यो भादौ 23 र 24 गर्नलाई 5 महिना लाउनुहुन्छ, कतिवटा प्रतिवेदन तपाईँको थन्केर बसेको छ, कुनै प्रतिवेदन कारवाही हुँदैन।
हो,
एउटा मुद्दा हाल्नु भने 5 वर्षसम्म 10 वर्षसम्म छिन्दैन, के कारवाही गर्नुहुन्छ तपाईँले? सरकारले दिएको प्रतिवेदन कारवाही हो र?
हो,
त्यो त मुद्दा लिएर जानु पऱ्यो, अदालतले गर्नु, अदालत 3 तहको अदालत छ, फेरि अदालतमा यत्रो 1.5-1.5 लाख 2-2 लाख मुद्दा अलरेडी छ, तपाईँको मुद्दा दिएर बस्छ र खालि बवाल मात्रै गर्नुहुन्छ। त्यहाँदेखि धेरै नगर्नुहोस्। उजुरी परेको छ, परेको उजुरीमा फाट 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 कारवाही त्यो भयो होला 1-2 हजार होला, यो 6 लाखलाई म कारवाही गर्छु भनेर जस्तो सम्पत्ति हेर्दै जानु त 10 वर्ष त तपाईँको कार्यकालै जान्छ, तपाईँको 5 वर्ष कार्यकालै सकिन्छ त्यो प्रतिवेदन आउँदा आउँदा पनि।
हावा प्रतिवेदन दिन पनि भएन।
हो।
त्यसो यो बाटोहरू चाहिँ मैले देखिरहेको छु जनतालाई भुलाउने बाटो हो हिजोको परिस्थितिमा। अब अहिले सरकार कम्फर्टेबल बन्यो क्या, अब कम्फर्टेबल छ भने यस्ता कुराको हावा हावामा लाग्नुहुन्न,
हो हो हो। गर्न सकिने कुराहरू मात्रै।
डुएबल काम गर्नुहोस्। 1 2 3 4 आशा जागेको दिन, एक दिन दुई दिन तिन दिन काम भयो भने थाल्यो भने तपाईँलाई जनताको सामना, कसैले तपाईँलाई रोक्छ भने जनतालाई आह्वान गर्नुहोस्।
हो हो हो। तर काम चाहिँ राम्रो गर्नु पर्यो र गर्न सकिने काम गर्नु पर्यो।
होइन अझ नसे अझै तपाईँ कचकच गर्छ भने जन्मसङ्ग्रह गराइदिनुहोस्। तपाईँले जे जे कुराले बाधा बनाए, अदालतले धेरै किचकिच गर्छ भने जन्मसङ्ग्रह गराइदिनुहोस्। न्यायाधीशहरू सबै आउट, सबै पोलिटिकल नियुक्ति लिएर बसिरहेछ।
हो।
लाग्छ आखिर गर्न पाइन्छ नि, पाइन्न।
हो
सरकार आफूले पो गर्न सक्नुहुन्न, संसदले पनि नदेला।
हो हो। हो, जनताले त सक्छ।
जन्मसङ्ग्रहले जान्नु, संसदले मान्दैन भने जन्मसङ्ग्रह दिनु। अपर हाउस त छैन नि यहाँ, दुई तिहाई दुई तिहाई भनेर हल्ला गरिरहेको, दुई तिहाईले केही कामै गर्दैन। अहिले प्रतिनिधि सभाको दुई तिहाई त माथि सहितको हो नि, एकजना छैन।
हो हो। एकदम। हो
अब प्रदेश पुरै अर्काको कब्जामा, तपाईँ कहाँ सक्नुहुन्छ?
हो।
अब तपाईँको डेलिभरी युनिट कहाँ हो?
स्थानीयमा त्यस्तै छ।
यहाँ केन्द्र सरकारले के गर्छ?
हो। स्थानीय हो नि त, स्थानीय र प्रदेश हो।
स्थानीय तपाईँको हातमै छैन। धेरै धेरै ठुल्ठुलो कुरा अपेक्षा पनि नगर्नु भने हो कि माथि गर्न सक्ने कुरा गयो भने कारवाही तपाईँ गर्न सक्नुहुन्छ होइन।
अनि अनि हो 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 हो। एकदमै। हजुर।
अख्तियारलाई के के स्रोत चाहियो दिनुहोस्।
हो हो हो
अहिले अख्तियारले पनि एकदम एकाउन्टेबल हुन्न। अख्तियारको झोलामाललाई 100 जना 200 जना 300 जना मुद्दा लिएर त्यस्तो पनि कुनै अनुसन्धान हो?
हो। अर्थ छैन। फ्याक्टमा जसले गरे हो त्यसै कहाँ जानु पर्यो।
किन तपाईँले त्यो 100 100 200 200 जनालाई भिडाएर कुनै काम गर्न परेको छ नेपालीलाई?
हो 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 हो।
त्यो प्रशासन तन्त्रको विकृति हो नि।
एकदमै।
त्यो त व्यवस्थै त्यस्तो बनाइदियो। किन तपाईँलाई नचाहिने नचाहिने मान्छेलाई एउटा तपाईँको त्यो वाइट बडीमा पोखराको त्यहाँ पुल्चोक क्याम्पसको 3टा प्रोफेसरलाई यसो राय दिनुहोस् भनेर एक दिन राय दिएको अरे, 25-25 हजार दिएको अरे जम्मा होइन भत्ता।
हो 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 नि। अनि हो। ल हेर्नु त। हो।
अब कुरा पनि हालिदियो बिचरा 8-8 अरबमा जीवनमा।
अनि अनि
म राय दिन पनि भयो अपराध।
हो
म किन राय दिन जान्छु राज्यलाई?
हो। एकदमै। अब त जाँदैन नि त।
म अब जान्न।
हो
म कहीँ कागजमा लेखेर त म मुखले बोल्नलाई यसरी राय दिन्छु।
हो हो।
आएर कुरा गर्नु त्यो चाहिँ नि रेकर्ड सेकर्ड हुँदैन है।
एकदमै। हो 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 हो
तपाईँहरूसित त मैले पत्रकारिता गरेँ, म जान्नुवाला छैन। कहीँ कागजमा सही झस्काउने गरी त अब बाँकी जीवन के त्यस अनि यसले भुइँ फाइँ लगाएर हुँदैन क्या।
हो हो। अनि कसरी काम हुन्छ? कामै हुँदैन। एकदम एकदम।
त्यस कारण के गर्नुपर्छ त? कर्मचारीको सुरक्षा नम्बर 1। कर्मचारीमाथि मुद्दा लगाउँदाखेरि बरु मन्त्रीलाई मुद्दा लगाउनु ठिक गर्नुहोस्, छोडिदिनुहोस्, किनभने यो त अनियन्त्रित छन् तिनीहरू।
हो हो।
कर्मचारी चाहिँ मुद्दा लगाउँदा सरकारको स्वीकृति नलिने गरेर कमसेकम सचिव र सहसचिवलाई,
हो। एकदम।
त्योभन्दा मुनि त सचिव र सहसचिवले हेर्छ नि।
हो हो
अब कारवाही के गर्ने सरकार? सरकारको हातमा भ्रष्टाचारको कारवाही गर्ने सरकार होइन, अभियोजन गर्नेसम्म हो।
हो
अभियोजन पनि अख्तियारले गर्छ, सरकारले होइन। त्यो पनि संवैधानिक निकाय।
हो।
के गरे भ्रष्टाचार कारवाही गर्छ सरकारले? त हामी आयो यो कारवाही गर्छौँ त्यो कारवाही भनेर यस्तो फटाइ बोले कि 3-4 दशकदेखि बनाउनु भएको छ अख्तियार।
त्यो त्यो गलत। हो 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 हो। एकदमै।
एउटा पनि तपाईँ भ्रष्टाचार तपाईँले गर्न पाउनुहुन्न।
हो हो। भन्छन् कारवाही गर्छु।
कार्य के भाषण गरेको के कारवाही गर्छ तपाईँहरू? यस्तो यस्तो उठपट यो हामी भित्र बसेर छ। धेरै कर्मचारीहरू सचिवहरू बोल्न पनि डराउँछन्, खरो रूपमा बोल्दैन, बोल्दा पनि डिप्लोमेटिक।
हो। एकदमै। हो।
अब डिप्लोमेटिक कुरै कसैले बुझ्ने वालै छैन,
बुझ्दैन। प्रश्न जे हो फ्याक्ट त्यही भन्नुपर्छ।
फ्याट्ट भयो भने। तर म लुकाउँदिनँ, गडबडी गरेर तपाईँलाई असत्य कुरालाई सत्य बनाउनु म खेल खेल्दिनँ दिमागभित्र।
हो। एकदम। प्रशासन डटकमले सुरु गरेको मल्टिमिडिया बहस श्रृङ्खलाको तेस्रो अङ्कमा बदलिदो राजनीतिक परिस्थिति र अबको प्रशासनिक संरचनाबारे पूर्व सचिव एवं नीति विश्लेषक गोपीनाथ मैनालीसँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ।